हाम्रो सेवा चाहिँ यस्तो प्रकारले है बनिएर जानुपर्छ है। खै है यो यस्तो होइन प्रभुको जनहरू होइन, सेवा गर्दै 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 गयो है, सम्म जानेसम्म देखेसम्म बुझेसम्म हामीले के गर्नुपर्छ, परमेश्वरको सेवा चाहिँ कुनै प्रकारले नि गडबडी नगरिकन सेवा गर्दै गयौँ भने हामीलाई परमेश्वरले के गर्नुहुन्छ, आशिष। गिन्ती 6 अध्यायको 24 पद पढिदिनुहोस् त। गिन्ती 6 पढिदिनुहोस् त, गिन्ती
परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्।
आशिष दिउँ, अहिले हेर्नुहोस् त, आशिष पनि दिउँ रक्षा पनि गरौँ, दुईवटा कुरा हामीलाई चाहिएको यति नै हो नि त है। आशिष चाहियो, आशिष भएन भने है के हुन्छ होइन। आशिष जे कुरो पनि पहिला चाहिँ आशिषको अनुभव हुनुपर्छ है। अनि दोस्रोमा के हुनुपर्छ, एकदम रक्षा। आशिष चाहिँ भयो, उहाँले धन सम्पत्ति सबै कुरा दिनुभयो, हामीले आत्मा पनि दिनुभयो, आत्मा पनि प्रभुले घर भर दिनुभयो, तर त्यो आत्मालाई भोलि रोग बिमार र पीडित अवस्थामा पुग्यो भनेदेखि है उहाँले रक्षा गर्नुभयो भने उहाँको त्यो पीडित अवस्थालाई, उहाँको त्यो अस्वास्थ्य एकदमै है बिचरा उहाँको स्वास्थ्य है ठिक भएन भने उसले कसरी सेवा गरोस्? रक्षा गर्ने पनि उहाँ नै हो, आशिष दिने पनि उहाँ नै हो है। अनि त्यो जान्नुपर्छ, अब मैले आशिष है म पाउनुपर्छ, म आज रक्षाको सुरक्षा म रहनुपर्छ भन्ने जसले जान्दछ त्यो चाहिँ के हुन्छ, साँच्चै जहिले पनि ऊ के गर्छ, यो वचनकार के भन्छ है, यहाँनिर म त्यसमा पढ्छु, किनभने परमप्रभुले उनीहरूका मुद्दाहरू लड्नुहुनेछ र उनीहरूलाई लड्नेहरूको प्राण पनि लुट्नुहुनेछ। अनि रिसा मानिसको साथी नबनाऊ भन्नुभयो। अब यस्तो रिसा मान्छेको साथी हामी बन्यौँ भने जस्तो छ ऊ रिसा, आफू रिसा भयो भने ऊ रिसा भने आफू प्रेमी बनिनु पर्यो। हामी कस्तो अटेरी मूर्खहरू थियौँ, अज्ञानतामा थियौँ, तर हाम्रो लागि प्रभु कति ठुलो नम्र भएर हाम्रो लागि आउनुभयो। आएर बिचरा चेलाहरूको है खुट्टा गोडासम्म धोइदिएको छ उहाँले है, निहुरिनु पर्यो, होचिनु पर्यो, गोडा धोइदिएको छ। अनि उहाँले भन्नुभयो, म प्रभु र गुरु भइकन त मैले यति खुट्टा धुँदैछु भने झन् तिमीहरूले त्योभन्दा कति बढी मात्रामा सेवा गर्नु पर्दैन र भन्नुभएको छ। त्यो एउटा हामीलाई एउटा उदाहरण छोडेको। यसले हामी जुन टोलमा छौँ, जुन ठाउँमा हामी ख्रिस्टको जस्तो हामी उदाहरण बनिनुपर्छ, ख्रिस्टको जस्तो नमुना हुनुपर्छ, ख्रिस्टको जस्तो विचार भएको हुनुपर्छ, ख्रिस्टको जस्तो हाम्रो ज्ञान पसेको हुनुपर्छ है। अनि ख्रिस्टको है चरित्र आफूमा लिनुपर्छ, ख्रिस्टको विचार आफूमा लिनुपर्छ, ख्रिस्टको माया म आफूमा लिनुपर्छ, ख्रिस्टको स्वभावलाई आफूले लिनुपर्छ। अनि त्यो आफूमा भएको माया म ख्रिस्टको स्वभाव, ख्रिस्टको चरित्र हामी के गर्न सक्छौँ, एक अर्कालाई हामी दिन सक्छौँ। त्यसै कारण प्रभुको वचनले है अब भित्र पस्ने, हामीले प्रभुको वचन कहाँबाट भित्र पस्छ भन्नुहोस् त। यहाँ तपाईँले कोही प्रकारको केही ल्याउनु भयो भने तपाईँले पहिला ढोका खोल्नुहुन्छ नि होइन, कसो ढोका खोल्नुहुन्छ अनि त्यसपछि भित्र आउँछ नि है। अनि तपाईँले के अनि भित्र आएपछि भरे के गर्नुहुन्छ, राख्नुहुन्छ। राखेपछि उसलाई के हुन्छ, समस्याको बेला है अघि ढोका खोल्थ्यो, आयो सामान भित्र राख्नुभयो, अब दिने समय आयो के हुन्छ, त्यहाँ राखेकै छ। कसैलाई चामल चाहियो, कसैलाई धान चाहियो, कसैलाई सब्जी चाहियो, कसैलाई के चाहियो, कसैलाई पैसा चाहियो, त अघि एकदमै ढोका खोलेर राख्नु भएको छ नि त। अनि जतिखेर समस्या हुन्छ तपाईँलाई बाँड्न सक्छु। यो वचन कहाँ छ? लुकाको पुस्तक 44 अध्याय 9 अध्यायको 44 पद पढ्नुहोस् त है। प्रभुको वचन चाहिँ कहाँबाट पढ्छ, पढिदिनुहोस्।
ती वचनहरू तिमीहरूका कानभित्र पस्न देऊ,
यी वचनहरू तिम्रो कानभित्र पस्न देऊ।
किनकि मानिसका पुत्र मान्छेहरूका हातमा सुम्पिन लागेका छन्।
यस कारण त बुझ्नुभयो, वचन भने हामीले कानबाट पस्न दिनुपर्छ। यस कारण प्रभुको वचनले के भन्छ है, पढ्न सक्नेले प्रष्टै पढोस्, पढ्न नसक्नेले ध्यानसँग सुनोस्, अनि उसले के गरोस्, प्रभुको आज्ञा पालन गरोस्, समय नजिक छ भनेको छ छैन प्रकाश वाक्य कतिको 3 पदमा। यस कारण आज हामीले परमेश्वरको वचन सुन्ने बेलामा हामी नि है सुत्यौँ भने, भित्र बाहिर गऱ्यौँ भने होइन कस्तो हुन्छ? यहाँ अहिले विश्वासीको अगाडि यहाँ बासमतीको चामलको भात र खसीको मासु ल्याए सबै तल जान्छ होला। यहाँ अगाडि भात र मासु ल्यायो भने हामी सुत्छौँ होला। अघि त राम्रो थियो, खुस्केछ भन्छ कि भन्दैन? कतिखेर त छिट्टो धन्यवाद त खाइहालिन्थ्यो नि हो। बासमती चामलको भात र खसीको मासु, आम्मामामामा, कहीँ छोरा त्यतिखेर तल जाऊ भन्नु त होइन है भाइ, त्यहाँ एउटा काम छ, त्यहाँ यसो गर होइन, पहिला म तातो भात खान्थ्यौ भन्छ कि भन्दैन होला। शरीरको लागि भने त्यस्तो तैँ छोरो मैछोरो हुन्छ, आत्मिक वचनको लागि आज छ मण्डलीमा। खोलाको मृगले है, मुरुली मृगले खोलाको पानीको तृष्णा गर्यो भन्छ। दाउद राजाले भन्छ मेरो प्राणले पनि तपाईँको परमेश्वरको तृष्णा गर्यो भन्छ। हामी परमेश्वरको तृष्णा गर्ने, सङ्गतिको तृष्णा गर्ने, प्रभुको वचनको तृष्णा गर्ने, प्रभुको वचनको खोजीको तृष्णा गर्ने हुनुपर्छ। अनि हामीले गिन्ती 6 अध्यायको 24 पद पुरा हुन्छ। बुझ्नुभयो? 24 पद पुरा हुन्छ है हामीमा। आज वचन कोट गरेर राख्नुहोस्, भरे घरमा गएर पढ्नुहोस्। रक्षा पनि गर्ने, आशिष पनि दिने। यस कारण त है रक्षा है गर्ने प्रभुलाई योगेश बहिनी के गर्नुपर्छ? प्रभुलाई प्रेम गर्नुपर्छ। प्रभुलाई के गर्नुपर्छ? माया गरिरहनुपर्छ, सङ्गतिमा हिँडिरहनु पर्छ, प्रभुको आज्ञाकारी भइरहनु पर्छ। अनि प्रभुको जुनै घडी पनि है प्रभुलाई के गरिरहनुपर्छ? एकदमै प्रेम गरिरहनुपर्छ। र हाम्रो सबै कुरो देखि आशिष अनदेखि आशिष सबै कुरा प्रभुले सम्हालेर हामीलाई हेर्नु राख्नुहुन्छ। प्रभु अब्राहम यति साह्रो आज्ञाकारी थियो, यति साह्रो प्रभुलाई माया गर्थ्यो है। अन्तिममा है बिचरा है साराको सन्तानै थिएन होइन, छोरा पछि गएर है कता 100, कताको 90, कताको 80 वर्षको बिचमा चाहिँ है तिम्रो एउटा छोरा हुन्छ भने सारा बाहिर निक्लेर हाँसेको हाँसेन। आज हामी सारा जस्तो बा हाँस्छौँ कि? हामी त नि शरीर हेरी पठाउँछौँ, कहाँको हो उमेर पनि गएको, कहाँको छोरा हुन्छ छोरी हुन्छ, कहाँको हो त्यस्तो छोती बुढीको हुन्छ भनेर हामी त हाँस्छौँ नि। त्यस्तै सारा पनि हाँसेको हाँसेन। हामी हाँस्ने विश्वासी हुनु हुँदैन। परमेश्वरको वचनले भन्छ मान्छेको लागि कठिनै होला, मेरो लागि केही कुरा कठिनै छैन भन्छ। तर यस्तो कठिनै नहुने दिने परमेश्वरलाई चाहिँ खुसी पार्नुपर्छ पर्दैन? प्रभुको जे कमाइ किसान छ पहिलो भाग प्रभुलाई दिनुपर्छ कि पर्दैन? प्रभुलाई इज्जत आदर दिनुपर्छ कि पर्दैन? भाइहरूले पनि एउटा याद राख्नुहोस् त, भाइहरू जिम्मेवारी हो है। घर सेवा जान खाइ भन्यो भने नभ्याए पनि एकैछिन हेर्दै गरेर ए बाबा संसारमा त चिया खाजाको छुट्टी पाउँदैन भाइ, छोराछोरी फलिफाप हुन्छ त हौ, वृद्धि हुँदै जान्छ त हौ। पढिदिनुहोस् कति 17को 22 अध्यायको 17 पद। जति हामी प्रभुमा टाँसिन्छौँ नानी
तेरो सन्तानको वृद्धि गरे आकाशका तारा र समुद्र किनारका बालुवा सरह तुल्याउने छु।
तेरो सन्तानको वृद्धि गरेका तेरो आकाशको तारा र बल्ल सर तुल्याउने छु।
औ तेरो सन्तानले आफ्नो शत्रुहरूको सहरबाट कब्जा गर्नेछ।
तेरो सन्तानले के भने शत्रुको सहरको कब्जा गर्छ त, कब्जा पो दिन्छ त प्रभुले त। शत्रुको सम्पत्ति पो पाउँछौँ त हामीले त, आशिषमाथि आशिष पाउँछौँ त हामीले त। रत्नसँग विचार गरेर खानु शास्त्रहरू सामने भनेको छ त, जताभावी खानु भनेको छ। जता वचन ल्यायो, स्तुति गायो, राम्रो भयो भने त्यही सधैँको एक पद हौ हितोपदेश, त्यही सधैँको एक पद, छिटो छिटो पढ, छिटो पढ, पढ।
जब तिमी कुनै शासकसँग खान बस्छौ, तब तिम्रो अघिल्लोतिर के छ सो यत्नसित विचार गर।
तिमी कुनै शासन खान बस्छौ, यत्नसँग विचार गर्नुपर्छ हामीले। जताभावी सङ्गति पाएँ, वचन खाएँ, वचन दिन आएँ, आशिष पाएँ भनेर है भएको नभएको भेटीहरू है गोजीमा गिफ्ट हालिदियो, त्यो हुँदैन। यत्नसँग मण्डलीवासीमा आजको वचन पढिदिनुहोस् त, आजको वचन घरमा गएर पढ्नुहोस्, तपाईँलाई मिठो मिठो यसमाबाट तपाईँहरूले ठटोहरू निकाल्न सक्नुहुन्छ, दिदीबहिनीहरू निकाल्नुहुन्छ। दिदीबहिनीको बिचमा कस्तो वचन छ आजको यो, यस 22 अध्यायको पढ्नुहोस् त है, कस्तो मिठो मिठो तपाईँहरूले है निकाल्न सक्नुहुन्छ। यहाँ हितोपदेश यो पुस्तकमा आउनुहोस् त है। यस कारण त जताभावीमा सिमाना पो सारी आएको छ कि बा गडबडी पो हुन्छ कि बा कतै है, हामीले सही हेर्नुपर्छ जताभावी। यस कारण म जो भन्छु है, ममा नचिनेको मान्छे म सिलगढीमा सोधिहाल्छु, अनि सिलगढीले चिनेको कालेबुङमा सोध्छ, पानी ट्याङ्कीमा यस्तो कालेबुङको भन्छ अरे, यो वचन ठिक छ दिदा भन्छ उसले। सोच यत्नसँग विचार गर्नुपर्छ। अन्तिम दिन हो, अन्तिम घडी हो यो। हाम्रो सेवालाई आज एकदमै सम्हालेर राख्नुपर्छ। ल यहाँ आजको वचनमा आउनुहोस् न है। हामीले कति हेऱ्यौँ? 22 अध्यायको कति? एक पद पढिदिनुहोस् त, 22 एक पद पढिदिनुहोस् त।
धेरै धन सम्पत्ति भन्दा असल नाउँको इच्छा गर्नु धेरै उत्तम हो।
धेरै धन सम्पत्ति भन्दा असल नामको इच्छा गर्नु धेरै उत्तम हो, सुन चाँदीहरू भन्दा
सुन अथवा चाँदी भन्दा मान इज्जत अझ असल हो।
नयाँ पुरानो ठिक छ। मानिस यहाँ चाहिँ अनुग्रह भनेको छ।
बरु अनुग्रह पाउनु चाहिँ उत्तम हो है। महान इज्जत, सुन छ, चाँदी छ, खेत छ, बारी छ, बिल्डिङ छ, गाडी छ, हाउदसी छ, तर साँच्ची नै मान इज्जत, स्वर्गको इज्जत र स्वर्गको मान र स्वर्गको साँच्ची नै अनुग्रह चाहिँ छैन भने के गर्नु त्यो बाहिरको मान? हामी आत्मिक भित्र बस्यौँ भने यहाँ पनि प्रभुले हामीलाई कर बनाउँदै लानुहुन्छ, धनी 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 बनाउँदै लानुहुन्छ। यसको मतलब होइन यहाँ गरिब, यहाँ पनि झन् प्रभुले अघि हेऱ्यौँ होइन हामीले, कै ठाउँमा हेऱ्यौँ भाइ? गिन्तीको 6:24 पद हेऱ्यौँ। कै ठाउँमा हेऱ्यौँ भाइ? उत्पत्ति 22:17 पद हेऱ्यौँ। त्यहाँ के भनेको छ? आशिषमाथि आशिष, वृद्धिमाथि वृद्धि गराउँछु है, अनि तिमीलाई सम्पूर्ण प्रकारले तिमीलाई आकाशको तारासँग स्वर्गसँग पनि देखाइदियो, तल बल्ल छ यहाँको सन्तान पनि देखाउँछ, माथिको स्वर्गको चम्किलो तारासँग पनि देखाउँछ। यो यस्तो भेद पो छ त। यो भेद हामीले बिर्सिनु हुँदैन। तर प्रभुसँग टाँसिरहनु चाहिँ पर्छ, प्रभुलाई प्रेम चाहिँ गर्नुपर्छ, प्रभुलाई माया चाहिँ गरिरहनुपर्छ है। केही न केही है प्रभुले हामीले गरिरहेको सेवा, बाबुआमाको सेवा कहिले पनि खेला जाँदैन। एक दिन न एक दिन त प्रभुले उपाय दिन्छ दिन्छ, निकाल्छ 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 निकाल्छ। प्रभुले केही न केही उपाय गर्छ। तर सेवा चाहिँ एकदमै सीमा नसारिकन। फेरि पढ्नु त आजको वचन पढ्यौ त भाइ, यहाँ सीमा पढ्देऊ
27। तिम्रा पिता पुर्खाहरूले गाडिराखेको उहिलेको सिमाना ढुङ्गा नसर।
नसार। अब जुन फ्यामिली प्रेयरको सिमाना, आराधना चढाउने सिमाना, प्रभुको दशांश दिने सिमाना, भेटी चढाउने सिमाना, मेच चढाउने, मेच खाने सिमाना, घर सेवाको सिमाना, के हो यो हामीले सार्नु हुँदैन है। कतिले सारिरहेको हुन्छ है। अहिले अब हामीले घर सेवाको बारेमा हामीले सबै सरसल्लाहले सिलगढी पनि बन्द छ, बागडोगरा पानीट्याङ्की त्यो यो चाहिँ सबै माथिबाट नै सुरु भएर यो हाम्रो खुसीले जन्मेको सेवा होइन। मलाई मिलापको सेवा छैन मण्डलीमा आज। यस्तो सिँढी बनिनुपर्छ अब हामी। यो हो मण्डलीको दर्शन, आत्मिकी सिँढी, प्रेमको सिँढी, सबलाई चढेर जाने, ओहोरबेहोर गर्ने। माथि छ नि है, माथि हिरा छ, मोती छ, सबै सुन्दर छ भने तर माथि गएर जाने ठाउँ छैन भने के मुखले भनेर मात्रै हुन्छ? तर एकदम सिँढी ल त अब म सिँढी बन्ने ल, म त साँच्ची नै हो। के भनिरहेको हुन्छ, सहिरहेको छ। एक कोस हिँड्ने मान्छेले दुई कोस पुऱ्याइरहेको छ। भोकाउँछ भने आऊ रोटी खाऊ भनिरहेको छ। शत्रुलाई पनि प्रेम गर्दैछ भने माया गर्दैछ। यहाँ सबै कुरो रिस गरेर हन्न हन चट्ट गरेर त स्वर्ग त गुमाइयो त हौ। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। शरीरमा जिउने खुसी तुल्याउन सक्छ? मैले प्रभुलाई पाएको छु, मलाई प्रभुमा ढुक्क छ भन्छ बिचरा। अनि म पढ्छु सुनाउँछु ल। तिमी हातमा हात ठोक्नेहरू मध्येका नौ अथवा ऋणका लागि जमानी बस्नेहरू मध्येका पनि नौ। ऋणको लागि कोही जमाना बस्ने अनि हात ठोका ठोक गर्छन्, झगडा गरेर हामी पनि हात ठोक्ने चाहिँ हुनु हुँदैन अरे। अनि कसैले खाएको छ भने जमानी पनि बस्नु हुँदैन अरे। कस्तो मिठो सफा दर्शनको वचन छ त्यहाँ। लु हेर्नु त, हात ठोक्का ठोक गर्ने छ, हामी त्यसमा सहभागी हुन जो दिनु पर्यो। हामी शरीरमा उत्रियौँ, ऊ शरीरमा उत्रियो हो, ऊ शरीरमा चाहिँ शरीरमा उत्रिन्छ। हामी आत्मिक आत्मिक उत्रिनुपर्छ, आत्मिक नम्रताले जित्नुपर्छ है। उसले एकछिन सबै कुरो लुट्ला, एकछिन सबै कुरो पाउला, तर मान्छेले पाउँदैन नि त। तर हामीले सह्यौँ भने नि सहने जीवन हाम्रो हुनु पर्यो नि त होइन। त्यस कारण है कसैको हामी के पनि गर्नु हुँदैन अरे, जमानी पनि बस्नु हुँदैन। किन हामी त प्रभु मात्रै हाम्रो जमानी त, प्रभुले हामीलाई लिइसकेको छ, हामी कसैको होइन जमानी बस्ने। हामी प्रभुको हौँ, प्रभुको हौँ, सही सत्यता परमेश्वरको हामी हौँ। त्यसै कारण हामीले यस्तो प्रभुलाई है के गर्नु हुँदैन, कहिले पनि गाउनु हुँदैन। त्यस कारण नमुनाको मान्छेमा त्यो त आउँछ नि भाइ, लु गाउँ त।
नमुनाको मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो यो, नमुनाको मान्छे तिमीलाई बनाउने। मेरो आँखाको सामुने विश्वासयोग्यता साँची राखेको।
परमेश्वरको निम्ति एउटा नमुनाको मान्छे भने के धेरै कुरो हराउनु पर्ने छ। हामीले हेऱ्यौँ, गवाई सुन्यौँ, हामीले प्रभु कामको कार्यमा बुझ्यौँ है। कसैको ऋणी हुँदैन अरे, कसैको जमानी बस्नु हुँदैन अरे, रिसासँग साथी नबनाउनु अरे। अनि सुन चाँदी भन्दा पनि ज्यादा चाहिँ हामीले अनुग्रह पाउनेमा हामी अघि बढ्नु अरे। त्यो गऱ्यौँ भने हामी तयारी हुन्छौँ। त्यस कारण अनि फेरि एउटा वचन के आयो, खाने बेलामा के गर्नु अरे भाइ? त्यात्नासँग
विचार गर्नु।
विचार गर्नु है। सुन्दर प्रभुलाई प्रेम गरिरहनु, प्रभुलाई आशिष दिनुहुन्छ। साराको जीवनमा कस्तो आशिष थियो प्रभुले, र प्रभुलाई चाहिँ प्रेम गरिरहनु, प्रभुले छोटेर प्रभुले आशिष है हेऱ्यौँ। त्यस कारण मैले